मिति 2081 आषाढ 19 गते, समय बिहानको 5:28। लाईभ सिसिटिभी फ्रुटेज्, स्थान नयाँबजार सा. सा. ब्याङ्क्यूट नजिकै। पछाडि रातो रेनकोटमा देख्न सक्नुहुनेछ एउटा लेडिजलाई लिएर आउँदै गरेको दृश्य। हेर्नुहोस्, ऊ ऊ ऊ ऊ ऊ ल्या खसिहाल्यो झ्याम्म लाएर। मारुति भ्यानले ब्रेक हानेर धन्न बाँचेछन्। मोटरसाइकल चालक मोरङ निवासी विकल शाक्य हाल चाबेलमा बस्दै इनड्राइभ र पठाउ काम गर्दै आफ्नो जीविका निर्वाह गर्दै आएको बुझिएको छ। खासमा यस्तो कसरी भएको भन्ने बारे जमानाको खानेपानीको ठुलो पाइप मुनि लिक भएर त्यहाँबाट चाहिँ पानी निस्किएर भित्रभित्र त्यो पानीले खोतल्दै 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 ठुलो ठुलो खाल्टो हुँदै गई भित्रभित्रै पहिरो गएर ठुलो पानी जम्मा भएर त्यहाँ खाल्टो भई पुरा जलमग्न भएर त्यस्तो दुर्घटना भएको बुझिएको छ।
उहाँ पनि भित्र पसेको, उहाँले गुहार गुहार गरेर चिच्याउनु भयो होइन, उहाँ आत्तिनु भयो, म चाहिँ आत्तिनँ। म चाहिँ कसरी हुन्छ निस्किने, उहाँलाई निकाल्नेमा भएँ। 9-10को स्पिडमा स्लोली आउँदाखेरि चाहिँ बाइक गम्मै छिर्यो, बाइक सँगसँगै म पनि छिरेँ, मेरो 1.5 लाखको मोबाइल पनि छिर्यो, म पनि छिरेँ, अनि प्यासेन्जर पनि छिर्यो। अनि बाइकले थिचेको भए म मरिहाल्थेँ, तर बाइकमाथि म परेँ। अनि बाइकमा टेकेर माथि रोडलाई सपोर्ट गरेर रोडमा समाएर म निस्केँ बाहिर, सफल भएँ, बाँच्न सफल भएँ। सडक विभागलाई चाहिँ एउटा कम्प्लेन गरेर रोडहरू चाहिँ चुस्त दुरुस्त राम्रो क्लियर बनाउनु पऱ्यो। म यस्तो घटना फेरि फेरि नहोस् होइन, राम्रो होस् सबैलाई। अनि अब त्यही हो, क्षतिपूर्तिको लागि चाहिँ सम्बन्धित निकायमा चाहिँ माग गर्न चाहन्छु। खाल्डो देखिँदैन थियो, पुरै पानीले भरिएको थियो, पुरै पानी, पुरै बाढी आइरहेको थियो क्या, बाढी पुरै पानी बगिरहेको, दुईतिर बाटो भएको, बिचमा राम्रो होला भनेको बिचबाट गएको, त्यहीँ बिचमा ठुलो खाल्डो रहेछ।
यो के जोइन्ट भेन्चर ढलान गर्ने बनाएको। यो चाहिँ अहिले प्रेसर कि त्यो पाइपै फुट्यो। यिनीहरूले यहाँ चाहिँ खन्यो पाइप, यही पाइप त हो, यही ब्लास्ट भयो।
त्यो त ब्लास्ट भयो, त्यो
पाइप फेरि भर्खर हालेको छ त है।
मान्छे बनाउनु।
मान्छे आउला नि। खानेपानीको सडक पहिला उहाँहरू क्लियर गरिदिनु।
पाइप रहेछ नि।